नमस्कार, नेपाल ताजाको नयाँ भिडियोमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी हरेक दिन तपाईहरूलाई नेपाली फिल्मसँग सम्बन्धित ताजा ताजा जानकारी लिएर आउने गर्दछौँ। विशेष गरी तपाईहरूले नेपाल ताजामा नेपाली फिल्मका विभिन्न गतिविधिको बारेमा जानकारी पाउन सक्नुहुनेछ। बेला बखतमा भने हामी फिल्मभन्दा बाहिरका विषयमा पनि कुराकानी गर्ने गर्दछौँ। नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य पनि जनाउनुहोला। यदि तपाईहरू नेपाल ताजामा आउने भिडियोहरू नछुटाई हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा महाशिवरात्रि अर्थात् शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको यस वर्षको दुई बहुप्रतीक्षित फिल्म सेन्टी भाइरस र आमाको दुई दिने कलेक्सन रिपोर्ट र फिल्म हेरेर दर्शक र समीक्षकले कस्तो प्रतिक्रिया दिएका छन् भन्ने बारेमा तपाईहरूलाई विशेष जानकारी दिँदैछौँ। सेन्टी भाइरस र आमामा व्यापारमा को अगाडि छ भन्ने चासो तपाईहरू धेरैलाई हुन सक्छ र यी दुई फिल्ममा कुन फिल्मले समीक्षकबाट राम्रो समीक्षा प्राप्त गर्यो भन्ने चासो पनि तपाईहरूलाई हुन सक्छ। नेपाल ताजाको यो भिडियोमा हामी शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएका सेन्टी भाइरस र आमाको कलेक्सन र समीक्षकको नजरमा यी दुई फिल्म कस्ता छन् भन्ने जानकारी दिन गइरहेका छौँ। आफ्ना हरेक फिल्ममा स्थानीय कथा र पात्रलाई समेट्दै आएका निर्देशक रामबाबु गुरुङ निर्देशित फिल्म सेन्टी भाइरस शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको छ। कलाकारिता हुँदै सामाजिक कार्यमा होमिएको हाँस्य जोडी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले पहिलो पटक ठुलो पर्दामा स्क्रिन साझेदार गरेका कारण यो फिल्मको दर्शकमाझ लामो समयदेखि प्रतीक्षा थियो। शुक्रबार महाशिवरात्रिको सार्वजनिक बिदा पारेर प्रदर्शनमा आएको फिल्म सेन्टी भाइरसले बक्स अफिसमा आक्रामक कमाई गरेको छ। प्रदर्शनको पहिलो दिन नै 1 करोड 12 लाख कमाउँदै बम्पर ओपनिङ गरेको सेन्टी भाइरसले शनिबार पनि आक्रामक कमाईको रफ्तारलाई जारी राखेको छ। शनिबार फिल्मले कमाईमा ठूलो उछाल कायम गरेको वितरकले जानकारी दिएका छन्। फिल्मले शनिबार 1 करोड 50 लाखको कमाई गर्ने फिल्म पण्डितहरूको अनुमान छ। यो अनुमान अनुरूप फिल्मले दोस्रो दिन 1 करोड 50 लाख कमाई गरेको खण्डमा सेन्टी भाइरसले दुई दिनमा नै 2 करोड 62 लाखको व्यापार गर्दै यस वर्षको सबैभन्दा ठूलो ओपनर फिल्म बन्नेछ। सेन्टी भाइरसको आम्दानीको 50% भरतपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणमा खर्चिने धुर्मुस सुन्तलीले घोषणा गरिसकेका छन्। यो घोषणाका कारण पनि फिल्मले हलमा दर्शकको ठूलो भिड तान्न सफल भएको अनुमान गरिएको छ। छ माया छपक्कैपछि सुस्ताएको नेपाली फिल्मको व्यापार सेन्टी भाइरसले धेरै हदसम्म चलायमान बनाएको छ। शुक्रबार फिल्मले मल्टिप्लेक्स र सिङ्गल थिएटर दुवैतर्फ दर्शकको राम्रो साथ पाएको थियो। पहिलो दिनको तुलनामा शनिबार हलमा सेन्टी भाइरस हेर्ने दर्शकको अत्याधिक चाप देखिएको थियो। शनिबार दिउँसोको सोमा फिल्मको टिकट समेत अभाव भएको हल सञ्चालकले बताएका छन्। मल्टिप्लेक्समा उच्च सो पाएको सेन्टी भाइरस हेर्न हलमा युवा वर्गका दर्शकहरू बढी देखिएका छन्। शुक्रबार र शनिबार फिल्मका प्रमुख कलाकार धुर्मुस सुन्तली राजधानीका गोपीकृष्ण, अष्टनारायण लगायतका हलमा पुग्दा उनीहरूसँग सेल्फी खिच्न र हात मिलाउन दर्शकको ठूलो भिड लागेको थियो। धुर्मुस सुन्तली हलमा पुग्दा दर्शकले सेन्टी भाइरस की जय भन्दै नारा समेत लगाएका थिए। फिल्म हेरेर रङ्गशाला निर्माणमा सहयोग गरेको भन्दै धुर्मुस सुन्तलीले दर्शकलाई धन्यवाद दिएका छन्। शनिबार दिउँसो बालाजुमा रहेको बीएसआर मुभिजमा दर्शक प्रतिक्रिया बुझ्न पुगेका कलाकार सीताराम कटेल धुर्मुसले सेन्टी भाइरस हेर्दै गर्दा राष्ट्रका लागि पनि योगदान हुने बताए। सेन्टी भाइरस हेर्न हलमा रहेका दर्शकलाई सम्बोधन गर्दै सीताराम कटेलले भने, तपाईहरूले फिल्म हेरेर मनोरञ्जन लिनुका साथै क्रिकेट रङ्गशाला निर्माणका लागि पनि सहयोग हुनेछ। तपाईहरूले सेन्टी भाइरसलाई दिनुभएको साथप्रति हामी नतमस्तक छौँ। त्यस्तै कलाकार कुञ्जना घिमिरेले फिल्म हेरेर रङ्गशाला निर्माणमा जोडिएकोमा दर्शकलाई धन्यवाद दिइन्। कुञ्जनाले भनिन्, रङ्गशालामा तपाईहरूको पनि अपनत्व होस् भन्नका लागि हामीले यो फिल्म लिएर तपाईहरूमाझ आएका हौँ। तपाईहरूले सेन्टी भाइरसलाई दिनुभएको साथप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। सेन्टी भाइरसबाट मेरो 18 वर्षपछि फिल्मको अभिनेत्री बन्ने सपना पनि पुरा भएको छ। राजधानीसँगै मोफसलका प्रमुख स्टेसनहरू पोखरा, बुटोल, बिर्तामोड, इटहरी, दमक, चितवनका पर्दाहरूमा पनि सेन्टी भाइरस शुक्रबार र शनिबार हाउसफुल रहेको वितरकले जानकारी दिएका छन्। दुई दिन परेको सार्वजनिक बिदाको फाइदा सेन्टी भाइरसले बक्स अफिसमा गजबले उठाएको छ। आइतबारबाट भने फिल्मको कमाई कस्तो हुनेछ भन्नेमा वर्ड अफ माउथले निर्धारण गर्नेछ। सेन्टी भाइरसमा धुर्मुस सुन्तलीका अलावा दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, सन्दीप छेत्री, कमलमणि नेपाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। सेन्टी भाइरसले दर्शकबाट मिश्रित प्रतिक्रिया बटुले पनि समीक्षकले भने धुर्मुस सुन्तलीको कमजोर फिल्म भन्दै टिप्पणी गरेका छन्। साप्ताहिक पत्रिकाका लागि पत्रकार अनिल यादवले सेन्टी भाइरसको समीक्षा लेख्दै फिल्मलाई बोरिङ भनेका छन्। उनले यो फिल्म दीपक राज गिरी टिमको छ माया छपक्कै र निर्देशक रामबाबु गुरुङको कबड्डी कबड्डी भन्दा फरक नभएको भन्दै आफ्नो समीक्षामा उल्लेख गरेका छन्। त्यस्तै अनलाइन खबर डट कमले फिल्मको कथावस्तु, कलाकारको अभिनय र प्रस्तुतिकरण कमजोर रहेको आफ्नो समीक्षामा उल्लेख गरेको छ। अब हामी तपाईहरूलाई सेन्टी भाइरससँगै प्रदर्शनमा आएको फिल्म आमाको दुई दिने व्यापार र फिल्मलाई लिएर समीक्षकले कस्तो समीक्षा गरेका छन् भन्ने जानकारी दिन गइरहेका छौँ। शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको दिपेन्द्र के खनाल निर्देशित फिल्म आमाले बक्स अफिसमा सुखद ओपनिङ गरेको छ। शुक्रबार मल्टिप्लेक्समा 60% र सिङ्गल थिएटरमा 45% को आसपास अकुपेन्सी कायम गरेको फिल्म शनिबार बिहानैदेखि देशभर हाउसफुल रहेको वितरक करण क्रेजीले जानकारी दिएका छन्। विशेष गरी फिल्म हेर्ने दर्शकको चाप मल्टिप्लेक्समा राम्रो छ। आमा र छोरीको भावनात्मक सम्बन्धको कथा वाचन गरेको फिल्मलाई दर्शकबाट उम्दा प्रतिक्रिया मिलेको छ। शुक्रबार र शनिबार फिल्मका कलाकार, निर्देशक र निर्मात्री राजधानीका विभिन्न हल पुग्दा दर्शकहरू फिल्म हेरेर भावुक हुँदै फर्किएका थिए। दर्शकले फिल्मको कथावस्तु, कलाकारको अभिनय र प्रस्तुतिको मुक्त कण्ठले प्रशंसा गरेका छन्। प्राय दर्शकले फिल्मलाई मास्टरपिस भनेका छन्। फिल्म हेर्न युवा वर्गका दर्शकहरू आमालाई साथ लिएर हल पुगेका छन्। फिल्मको वितरणको जिम्मा लिएका करण क्रेजीले फिल्म हेर्न हलमा नयाँ दर्शक बढी देखिएको बताए। परिवारसँग फिल्म हेर्न आउने दर्शकको उपस्थिति बाक्लो रहेको उनको भनाइ छ। वितरक करण क्रेजीले फिल्मको शुक्रबारको कमाइबाट सन्तुष्ट रहेको बताउँदै शनिबारबाट हलमा दर्शकको फ्लो बढेको जानकारी दिएका छन्। उनका अनुसार फिल्मले प्रदर्शनको पहिलो दिन 54 लाखको व्यापार गरेको छ। शनिबार फिल्मले 80 लाखसम्म कमाई गर्ने वितरक करण क्रेजीले जानकारी दिए। उनी आमा आफ्नो करियरको सबैभन्दा उत्कृष्ट वितरण रहेको बताउँछन्। निर्देशक दिपेन्द्र के खनालले दर्शकले फिल्मलाई शब्दमा व्यक्त गर्न नसकेको बताए। उनी फिल्म हेरेर दर्शक निशब्द भएको बताउँछन्। त्यस्तै अभिनेत्री सुरक्षा पन्तले दर्शक रुवाएकोमा दुःख लागे पनि मनदेखि नै दर्शक रुएको देख्दा खुसी लागेको बताइन्। निर्मात्री शर्मिला पाण्डेले आमा जस्तो फिल्म अब आफूले बनाउन नसक्ने बताइन्। माउथ पब्लिसिटी बलियो भएका कारण यो फिल्म हलमा लामो रेसको घोडा बन्ने देखिएको छ। फिल्मको इनिसियल व्यापारमा भने सेन्टी भाइरसले ठूलो असर गरेको छ। फिल्म आमामा सुरक्षाका अलावा मिथिला शर्मा, सरिता गिरी, देशभक्त खनाल, मनिष निरौला, टीका पहाडी लगायतका कलाकारहरूको अभिनय छ। यो फिल्मको अधिकांश दृश्य दर्के झरीमा खिचिएको हो। आमा हेरेपछि समीक्षकहरूले निर्देशक दिपेन्द्र के खनाललाई दर्शक रुवाउने लाइसेन्स प्राप्त निर्देशकको ट्याग दिएका छन्। यो फिल्मको कथा र छायाङ्कन पनि निर्देशक खनाल आफैको हो।